बल्ल कहाँबाट यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तो एउटा काम पाइरहेछु। त्यो पनि यसो झुन्डिने, अलिक राम्रो दियो भने अब धेरै पढालेखा भएको भए पो राम्रो पनि दिन्थ्यो। त्यसका बाजेको अलिकति झुन्डेर पास हुने, 8 पास हुनेलाई काम पनि के राम्रो दियोस्। अर्काको ब्याङ्क खाता खोलाउनेमा कन्भिन्स गराउनु भन्छ। अब हो ब्याङ्क खाता खोलाउने मान्छे लिएर आइज भन्छ। ओह, यो मान्छे कहाँ पाउँथ्यो, कता खोज्न जानु पर्थ्यो। नगरौँ न भन्यो भने बल्ल बल्ल पाएको काम यति भए पनि यसो 10-15 हजारमा झुन्डिएछ। अब गरौँ न भन्यो भने सबै मान्छे सुन्ने बित्तिकै डराउँछन् फेरि हो। कहिले खोल्छ कि बा, बल्ल बल्ल यहाँ आइपुगिरहेछु। ओए सुन्न,
ओइ को आयो फेरि? एकछिन है, को पो?
अरे म हो,
ए के भयो बिहान बिहानै यस्तो 36वटा घाममा कहाँ हिँडेको बिहानै?
ल आउँदैछु म एकछिन, त्यहाँ कुरा गर्नु छ तँसँग।
ल आइज यहाँभित्र, म त बाहिर पनि निक्लिनु सक्दिनँ, डढेर कालै भइजान्छु पो होला। यहाँ कम्ताको गोरो छुइनँ फेरि।
अरे होइन हौ, अस्ति मैले भनेको थिइनँ म काम खोज्दैछु, बल्ल बल्ल एउटा काम पाइरहेछु कि, अनि यहाँ त्यही भएर तेरोमा आएको हौ म त।
के काम हौ त्यस्तो मसँगै गर्नुपर्ने चाहिँ तँलाई?
अरे ब्याङ्कमा भर्खर काम पाइरहेछु, अब धेरै पढालेखा भएको अफिसमा ठ्याक्क बसेर गर्ने काम दिन्थ्यो। अनि अब त्यो झुन्डेर पास भएकोले गर्दाखेरि चाहिँ एउटा सानो काम दिइरहेछ हौ। ब्याङ्कमा खाता खोलाउनु पर्ने अरे हौ, खाता खोलाउने मान्छे खोज भन्छ। अनि यसो सोचेँ, सायद तेरो पनि त ब्याङ्कमा खाता छैन भनेर मलाई याद थियो, त्यसले गर्दाखेरि चाहिँ तेरोमा आएको हौ।
ए खोल्नु पर्ने यसरी?
अरे नामबाट नाम लेखाउनु पर्ने हो, नाम भयो तेरो नामको चाहिँ खाता खोलिन्छ बुझिस्, ब्याङ्कमा तेरो नामको खाता खोलिन्छ।
अनि त्यो खाता खोलेर चाहिँ के हुन्छ?
त्यो ब्याङ्कमा खाता खोलेपछि चाहिँ म भन्छु तँलाई, सुन राम्रोसँगले। अरे यार यहाँनिरबाट तेरो आफ्नो डकुमेन्ट्स पेपरहरू लानुपर्छ, अनि त्यो लगेर चाहिँ वहाँनिर लगेर तेरो नाम सामहरू भएपछि खाता खोलिन्छ त्यहाँनिर,
बुझिस्? त्यो खाता खोलेपछि चाहिँ त्यहाँनिर चाहिँ तेरो पैसा जम्मा, महिनै पैसा जम्मा गरेर जम्मा गर्ने जग्गा हो त्यहाँ। ब्याङ्कमा खाता खोलेर चाहिँ जम्मा भइबस्छ, एकैचोटि धेरै पैसा एकैचोटि निकाल्छु भन्दा हुन्छ। भोलि तँलाई लोन सोन चाहियो अरे हेन तेन भने पनि त्यहाँबाट निकालिदिन्छ उनीहरूलाई। आफ्नो खाता छ भने उनीहरूले पनि पैसा सैसाहरू
दिन्छ हौ, त्यस्तो हुन्छ।
ए होइन हौ, सुन्न, ब्याङ्कमा चाहिँ यसरी खाता खोलेपछि चाहिँ पैसा दिन्छ?
हे भगवान,
अनि चाहिँ के चाहिँ भनेको त?
खाता तैँले पैसा हालेर खोलेपछि, तैँले हालेर खोलेपछि चाहिँ तेरो पैसा जम्मा हुने भनेको हो। छ्या,
ए मेरो पैसा हालेर खोलेर मेरै पैसा चाहिँ मलाई दिनुलाई चाहिँ त्यो चाहिँ कसरी मलाई फाइदा भयो लु भन त, कसरी भयो फाइदा चाहिँ? मेरै पैसा चाहिँ हाल्नु रे खोल्नु रे, त्यही पैसा मलाई दिने रे, कसरी फाइदा भयो?
अरे राख्ने जग्गा चाहिएको हो, राख्ने त्यो त्यसो कुत्रु कुत्रु।
ए लु भयो भयो, मेरो राख्ने जग्गा घरमा यति छ देखायो भने तँ तर्सिन्छ।
अरे छ्या, कस्तो कुरै नबुझेको चाहिँ। मैले चाहिँ भनेको तेरो नाममा खाता खोलिन्छ, खाता खोलेपछि तैँले 500 1000 रुपियाँ लगाएर खाता खोलेपछि चाहिँ त्यहाँ तैँले महिनै मात्रै आफ्नो भएको जति पैसा त्यहाँ राखिबस्यो भने जम्मा गर्ने जग्गा, जम्मा गर्ने जग्गा हो, जम्मा।
अँ बुझेँ, जम्मा गर्ने जग्गा, तर होइन त्यो खोल्ने चाहिँ कति लाग्छ खाता खोल्नु चाहिँ?
बेसी लाग्दैन हौ, 500 1000 रुपियाँमा खोलिहाल्छ।
अनि त्यो 5-6 हजार चाहिँ मलाई कसले दिन्छ?
अरे यहाँ छिमेकीसँग एकछिन मागेर गर्दा पनि हुन्छ त हौ। अन्त
होइन छिमेकीले मागेर पनि लु मैले खाता खोलेँ अरे, भोलिको लागि फेरि त्यहाँ जम्मा गर्नु कसले दिन्छ मलाई?
अरे तेरामा 100-200 रुपियाँ भएको पनि लगेर राख्दै गर्छ भने त तेरै त पैसा हो, भोलि दिन बढेर तेरै हुन्छ, तँलाई काम लाग्छ। अनि भोलि दिन तँले केही गर्न खोजिस् भने पनि यसो काम लाग्छ भनेर पो भनेको त हौ। कस्तो राम्रो हो झन्, अब आफ्नो खाता खोलाएको हुन्छ, 100-200 रुपियाँ राखो हो अनि अहिले छिमेकीबाट मागेर खोजखाज गरेर त्यो त्यहाँ खाता खोलिराख, भोलि पर्सि कसो कसो ए खेताला पाताला गरेको पनि त हुन्छ नि त हौ, 100 200 400 500 त्यहाँ भेला गरिरहेछ भने त काम लाग्छ नि त हौ। अन्त ए त्यो
होइन तिमीले त खेताला पाताला गर भन्यौ, अनि अब मैले त्यो खाता खोल्नुको लागि छिमेकीसँग 1000 लिएँ अरे सापट लिएर खाता खोलेँ अरे, त्यो खेताला पाताला नाला गएको पैसा त त्यो छिमेकीले तिर्दै सक्छ त, अनि कहाँबाट म जम्मा गर्नु? कि पत्ताहरू जम्मा गर्दा हुन्छ यस्तो छापेर? हो त हौ, राम्रै मान्छेकोमा यहाँ उँधो मुन्टे पारेर टकटकायो भने चारना फुटी झर्छ कि झर्दैन? आफ्नोमा यहाँ एक मुठा बेडी खाने पैसा छैन, सबै ब्याङ्कमै जम्मा गर्नु क्या। आमामामामा, पैसा राखौँला जम्मा गरौँला भनेर बनाएको गल्ला 20 वर्ष भइसक्यो, अहिलेसम्म 100 रुपियाँ अरिनु सकेको छैन, भएको पैसा पनि उता लगेर हाल्नु। आमामा, राम्रै गर्न पनि उनीहरूले पो खोल्नुहोस् न भनेर अर्कालाई खाता खोलाएर 15-20 हजार स्यालेरी थाप्छौ होला त। यहाँ हामी त छैन नि, नहुनेकोमा त कहाँबाट ल्याउनु?
बात तो सही है। दौड़ना तो पड़ता है।
लु मैले खाता खोलेँ अरे, तैँले मलाई फकाइ फुस्लाई उचाली थेचाडिकन तैँले मलाई खाता खोलाइस् अरे, मैले खोलेँ अरे, बाई चान्स त्यो खाता खोलेर 1000 रुपियाँमा खाता खोलेर मैले पैसा जम्मा गर्नु सकिनँ अरे, पुँजी थुपार्नु सकिनँ अरे, ब्याङ्कको भरे तिमीहरूले नै फोन गरेर मलाई त्यो 1000 राख्नु थियो भने त त्यो त गोजीमै राख्नु सक्नुहुन्थ्यो, किन खोलेको भनेर यहाँ फोन आयो भने त्यो यता फेरि अर्को लाजमर्दो कुरा होइन।
हे भगवान्, बल्ल बल्ल पक्का पाएको काम अनि गाउँबाट खाता खोलाउने मान्छेको यसो खाता खोलाएर लिएर आइज भन्छ, गाउँको हालत त्यस्तो छ। 100 रुपियाँ छैन खाता हुन पनि हो नि, खाता खोलाउँछन्, खाता खोलाएर भोलिदिनमा हाल्ने पैसै हुँदैन हो। हाउडेमा त्यो त्यहाँ ब्याङ्कमा यत्रो त्यो भिडमा त खाताको भिडमा त गराएर के गर्नु, बिजोग छ हौ बिजोग छ। के गर्नु गर्नु, काम गरौँ कि नगरौँ, म त फेरि अर्को मूर्खलाई कसरी सम्झाउनु। 200 रुपियाँ त यसो महिनामा हाल्न पाए पनि हुन्थ्यो नि, हालिदिएको भए पनि हुन्थ्यो नि। ल ल ल म गएँ अब।